यस्तै रहेछ जिन्दगी, मलेसिया आएर पैसा पनि कमाउन सकेन, लाग्नु पर्यो आफ्नै देशतिर। आजसम्म बिहे पनि भएको छैन, एकचोटि जानु पर्यो ज्योतिष बासँग हात हेराउन। के भन्दो रहेछन् ज्योतिष बाले खै कुन्नी।
अच्छा, कोही बालिक पनि आउँदैन हात हेराउन। पैसा कमाउने भनेको पैसा कमाइ हुँदैन अहिले। के भइरहेछ हामीलाई? त कोही बालक आइहाल्छ त हामी हात हेरेछ त पैसा कमाउँछ। अब त हामी पैसा कमाउनेतिर लाग्छ होला। बम बढेको
कहाँ गएको बाबा अहिलेसम्म? म यहाँ कति बसिरहेको छु, तपाईँलाई पर्खिरहेको छु, हात हेराउनु पर्यो।
रम बम निरञ्जन बालक, त तिम्रो के समस्या परेछ? हामीले बताइहाल, हामी फट्ट चाहिँ भनिदिइहाल्छ।
अब बिहे गर्नु पर्यो, हात हेराइदिनु पर्यो, कस्तो केटी पाउँछ मैले?
बालकले कस्तो केटी पाउँछ भनेर हात हेर्न आउँछ त देखाला हात, हामी हेरिदिइहाल्छ। बम बम निरञ्जन बालक। त बालिके, तिमीले मेहनत गर्नु पर्दैन। तिम्रो दुईवटा बच्चा छ, तिमीले श्रीमती बिहा गर्छ। तिमीले बिना मेहनत गरे बेगर तिम्रो बच्चा भइहाल्छ। तिमी ढुक्क भइहाल, राम्रो साथी पाइहाल्छ। मेरो दक्षिणा निकालिहाल, मैले जे भनेछु त्यही हुन्छ। बम बम बाले निरञ्जन, पैसा निकालिहाल।
के कुरा गरेको, मेहनतै नगरी दुईवटा छोराछोरी कहाँबाट हुन्छ मेरो? अहिलेसम्म त बिहे नै भएको छैन मेरो।
बाबाले भनेको लाग्छ, यो बम बम बाबाले भनेको लाग्छ, तिमीले बिना मेहनत गरेको दुईटा बच्चा सहितको स्वास्नी श्रीमती पाउँछौ त दक्षिणा हाम्रो दिइहाल। हामीलाई फेरि अर्को ठाउँ जानु छ, पैसा कमाउनु छ, त पैसा दिइहाल।
कहाँबाट अर्काको स्वास्नी उठाएर दुईवटा छोराछोरी बनाउनु हामीले?
र बालक हामीलाई रिस उठाएछ त के भनेछौ? पैसा निकालिहाल हाम्रो।
के को पैसा नि, कुरै भएको छैन, के को पैसा नि?
अरे बालक, हामीले हात हेर्दैछौँ हामीले।
यस्तो पनि हात हेराइ हुन्छ?
बालक कस्तो मान्छे आएछ, बिहान बिहान हाम्रो मुड खराब गरेछ होला बाबा।
यस्तो बाबा हुन्छ कहिले? के कुरा गरेको बाबा?